नमस्कार, म सुरेन छिमी तामाङ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज च्यानल टिभी नेपाल। कोरोना भाइरसले गर्दाखेरि यति बेला के हुँदैछन् त काठमाडौँभित्र? हेर्नुहोस् यो भक्तपुर सूर्यविनायकको एक दृश्य। झट्ट हेर्दाखेरि यो भिडभाड कुनै नाचगान हेर्नको लागि बसिएको लाइन जस्तो देखिन्छ, तर पक्कै होइन। एउटा त्रासले गर्दाखेरि आफ्नै गाउँठाउँमा फर्किनको लागि बसेको भिड हो यो। आखिर कोरोना भाइरसले नै सम्झाइदियो कि आफ्नो जन्मथलो कतिको प्यारो लाग्दछ भनेर। त्यसैले भनिन्छ नि, आफ्नो जन्मथलो स्वर्गभन्दा पनि प्यारो लाग्दछ भनेर। तर यो कुरा पक्का हो, जुन मानिसले आफू चढेर आएको सिँढीलाई चटक्कै भुलिदिन्छ। तर यो सम्झाइदियो आज गाउँलाई भुल्नु मेरो गल्ती रहेछ भनेर। हो, तर कसैलाई एउटा बाध्य हुन्छ, तर त्यही बाध्यलाई ठुलो सम्झिँदै आफ्नो जन्मथलो भुल्नु चाहिँ पाप हो। कोरोनाको कारणले गर्दाखेरि तपाईहरूले भुलिसकिएको आफ्नो गाउँलाई आज फेरि सम्झियो। तर यो पक्का सम्झिनेछ कि अब आफ्नो जन्मथलोभन्दा अरू ठुलो केही रहेनछन् भनेर, अनि हुँदैन रहेछ भनेर। यदि तपाईहरूले आफ्नो जन्मथलो अनि गाउँलाई भुलिँदै सहर मात्र रोज्नुहुन्छ भने अब भन्नुहोस्, के गाउँमा चाहिँ उही बाबा आमा, बुढापाका, बालबच्चा, बिचरा हिँड्नै नसक्ने व्यक्तिहरू अनि अन्धहरू मात्र बस्ने हो त? अब यो नभुल्नुहोस् कि आफ्नो जन्मथलो, आफू जन्मेको ठाउँ आफ्नो आमा हो भनेर। धन्यवाद, यहाँसम्म हेरेर साथ दिनुभयो तपाईँहरूले। अब यो भिडियोलाई सब्सक्राइब अनि सेयर गर्न पक्कै भुल्नुहुने छैन भन्ने आशा र अपेक्षा गरेको छु मैले। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु भन्दै म सुरेन छिमी तामाङ बिदा हुन चाहन्छु। धन्यवाद।